डोकोमा माटो यसरी ल देख्न सक्नुहुनेछ।
बबाल।
यहाँनिर यसरी
तपाईँ अब जिम जानु पऱ्यो न 2 दिन।
भइरहेको छ।
दुई दिनको लागि।
होइन, पक्कै पनि त्यो त हुँदैन नै, किनभने चाहिँ यो ठाउँ भनेको त स्थानीय सरकारकै क्षेत्राधिकार हो होइन, क्षेत्र पर्ने भएको हुनाले।
ल यति बेला चाहिँ यहाँ जेष्ठ नागरिक पार्कमा यसरी
भूपाल तामाङ आउनु भएको छ, भूपाल साम्पाङ आउनु भएको छ।
जेष्ठ नागरिक पार्कको लागि चाहिँ यहाँनिर
भगवती राई धरान 13, भगवती राई। माया तामाङ धरान 17, पद्मा लिम्बू धरान 13,
यसरी जेष्ठ नागरिक पार्कको लागि एक कार्डहरू
युगराज राई, वा दाईको अस्ति मिस्टेक भएको थियो नि,
वितरण भइरहेको छ।
उहाँ दिनु अस्ति मिस्टेक भएको हो कि। जीवन सुब्बा लिम्बू, तिलकुमारी राई धरान 13,
आएको थियो के छ म कुमारी आयो म।
राष्ट्र राई धरान 16, राष्ट्र राई धरान 16, कमला राई धरान 11, रेणुका बुढाथोकी धरान 17, निर्मला राई धरान 11। बहिनी होला हाम्रो गानाको बहिनी होइन, आउनु आइडी कार्ड। जितबहादुर मगर धरान 13, आशा लिम्बू धरान 10, चन्द्रकला राई आस्था धरान 40। हुनुहुन्छ? हुनुहुन्छ? मैले मिस्टेक खुट्टा, यो कम्प्युटर मिस्टेक हो, कम्प्युटर मिस्टेक र यो औँलाहरू हो। साइतमान राई धरान 13, सानु राई धरान 19, नन्दकुमारी लिम्बू धरान 15, लक्ष्मी सिंह राई धरान 13, सावित्री राई धरान 11, सावित्री राई धरान 11, दुर्गा राई धरान 11।
यति बेला चाहिँ यहाँनिर यसरी श्रमदान चलिरहेको छ, हामी यहाँ देख्न सक्छौँ। ल यहाँ धमाधम यति बेला यहाँ श्रमदान चलिरहेको छ। यहाँ चाहिँ
जोडियो खुट्टा है, खुट्टा जोडियो, हिजो त भाँची गयो बिचरा।
खुट्टा जोडिएको छैन। ल यहाँनिर यसरी श्रमदान चलिरहेको छ।
पोसाएन, खुट्टै भाँची गयो भन त।
खुट्टै भाँचियो, स्ट्यान्डको चाहिँ खुट्टा भाँचिएको थियो र यति बेला यहाँनिर श्रमदान यसरी चलिरहेको छ।
जेन्जी भाइ।
हामी यति बेला यहाँ देख्न सक्छौँ।
दिल्लीको के गर्नु आएको डोको नबोकेर?
यति बेला यहाँ हामी यसरी देख्न सक्छौँ। ल यति बेला हामी यहाँ डोकोमा माटो यसरी ल देख्न सक्नुहुनेछ।
बबाल।
यहाँनिर यसरी
तपाईँ अब जिम जानु पऱ्यो न 2 दिन।
भइरहेको छ।
दुई दिनको लागि। अच्छा, त्यसरी हामी जिमै जाँदैनौँ। जिम लाने पैसा यता ल्याऊ, यता आऊ।
यत्तिकै चाहिँ हुनुपर्छ है, यत्तिकै चाहिँ हुनुपर्छ है।
यसरी
सम्दा त भनेको।
श्रमदान गाउन गर्ने आउने भने यतिको हुनुपर्छ।
श्रमदान गरिराख्नु, श्रमदानमा यसरी जिमै गर्नु पर्दैन होइन।
हो, यसरी गर्नुपर्छ।
नानीलाई धुलोमा ल्याउनु भयो हजुरले?
यसले पनि हेर्नु पऱ्यो नि,
हेर्नु त पर्यो, सिक्नु पर्यो नि त, हेर्नु पर्यो।
यति बेला यसरी कामहरू भइरहेको छ है।
यस्तो मिहिनेत गरेका छन्।
ल यति बेला,
त्यसो है, ल है।
यहाँनिर जेष्ठ नागरिक पार्क र मनोरञ्जन पार्कमा यसरी श्रमदान भइरहेको छ। यहाँनिर हेर्न सक्नुहुनेछ यो गमला, यहाँ चाहिँ साँच्चीकै सुन्दर गमलाहरू छ, बनाइएको छ, अझै पनि यहाँ बनिरहेको छ। यहाँनिर कामहरू भटाभट चलिरहेको छ। ल यहाँ तल यति बेला यहाँ माटो लिएर चाहिँ अघि भर्खरै देखिराख्नु भएको थियो, जहाँ खाल्टाहरू मा चाहिँ यो माटो लगेर चाहिँ पुरिराख्नु भएको छ आमाहरूले। यति बेला यहाँ प्रत्यक्ष देख्न सक्छ।
हजुर।
यसरी भटाभट कामहरू जेष्ठ नागरिक पार्कमा चलिरहेको छ। ल यति बेला चाहिँ यहाँनिर यसरी साँच्चीकै जेष्ठ नागरिक पार्क अत्यन्तै सुन्दर बनेको छ अहिले चाहिँ। हामी यहाँ यति बेला यहाँ देख्न सक्छौँ।
लागि छुट भइरहँदाखेरि त्यत्रो सङ्कलन हो भनेको त यो त चान्चुने कुरो होइन। त्यसो भएको कारणले गर्दाखेरि अब यो मोडल चाहिँ उपयुक्त छ भनेर नै अहिले धेरै ठाउँमा लगभग लगभग सुरु पनि भएको छ। अब त्यो चाहिँ कुनै समूहबाट अथवा केही व्यक्तिहरूबाट गर्नु भएको छ भने अब यसलाई चाहिँ राज्यले नै नीति बनाएर अब नीति नै बनाउनु पर्यो क्या, कार्यक्रम नीति तथा कार्यक्रममै यसलाई चाहिँ समाविष्ट गरेर, किनभने अब केही प्राविधिक कुरोहरू होइन 100% नगरे पनि केही कुरोहरू त यहाँबाट लिन सकिन्छ नि त। अझ यसलाई त पार्क बनाएर हस्तान्तरण गरिरहँदाखेरि कानुनी झन्झटहरू थुप्रै कुरोहरू पनि भए होइन। त्यो भएर त्यसलाई चाहिँ अब अझ कानुनी पाटोबाट पनि होइन मिलाएर लाने हो भने
यो कस्तो हुन्थ्यो होला
त अझ कस्तो हुन्थ्यो होला होइन। जस्तो राज्यसभामा भएको
जस्तै कहाँ यो बनाउँदै गर्दा सुरुवातीदेखि नै चाहिँ स्थानीय सरकार, कार्यपालिका सबैले सकारात्मक लिएर सबैजना जुटेर लागेको भए झन् कस्तो हुन्थ्यो होला है।
र त अब त्यहाँ अनि यहाँ आए भएका समस्याहरू चाहिँ कार्यपालिकाबाट चाहिँ कसरी त्यसलाई अब स्थानीय सरकार सञ्चालन ऐनमा होइन समाविष्ट गर्नु सकिन्थ्यो नि त। कानुन कति त्यो नमिलेका त्यस्ता कानुनहरूलाई होइन सबलीकरण पनि गर्न सकिन्थ्यो होला, तर त्यो भएन। यो होइन कि अब त्यति बेला सबै गलत भयो भन्नेको त होइन, कतिपय कुरोहरू चाहिँ त्यति बेलाको घटनाले चाहिँ होइन क्रमले नै मान्छेलाई चाहिँ कसरी अब अगाडि चाहिँ फर्दर कसरी जाने भन्ने त निर्णय गर्छ। र अब चाहिँ मलाई अझै पनि ढिला भएको होइन, अहिले जति पनि धेरै ठाउँमा भइरहेछ, मैले अघि नै भने यो चाहिँ राज्य स्तरबाटै होइन अब यसरी गर्दाखेरि कसरी जस्ता कानुनी कुरोहरू खरिद ऐन, सार्वजनिक खरिद ऐनहरूको समस्याहरू छन् होइन। अब श्रमदानबाट बनेकोलाई कसरी अब त्यहाँनिर चाहिँ खर्च गर्ने होइन, अरू अडिट गर्दाखेरि थुप्रै कानुनहरू छन् नि। अब यो पो दाताहरूले दिएर होइन एउटा पब्लिक अडिट गर्दा मात्रै पनि भयो होइन, तर अब राज्यको लगानी हुँदाखेरि त त्यसै त मिल्दैन, फेरि त्यसको त फाल्टै कुरो छ। अब त्यसलाई कसरी सहजीकरण गर्ने होइन भन्ने कुरो हुन्छ, किनभने सधैँभरि पब्लिकले नै फन्डिङ गरेर त हरेक ठाउँमा त गर्न त गाह्रो छ होइन। जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने नाराहरू आए त्यो एकदम राम्रो कुरो थियो त्यो होइन, तर आफ्नो गाउँ आफै बनाऊ भनियो, तर त्यो त 100%बाट बजेटबाट नै भयो। हुन त गाउँघरतिर अब एउटा पाइप किनिदिएर होइन, पाइप गाड्नेदेखि लिएर त सबै श्रमदानबाटै धेरै कुरो भएको छन्। अझ त्यसमा चाहिँ प्राविधिक होइन, आर्थिक अनि सबै कुरोहरू चाहिँ अलिकति व्यवस्थित गरेर मैले कानुनी पाटोलाई झन्झटिलो एउटा उसलाई चाहिँ सहज तरिकाले गर्ने हो भने होइन अझ रिजल्ट चाहिँ छिटो आउँथ्यो र राम्रो हुन्थ्यो। मतलब एउटै समयमा धेरै काम गर्न सकिन्थ्यो, धेरैजनाले गर्न सकिन्थ्यो। त्यसो गर्दाखेरि पब्लिकले नै त्यसलाई त होइन बेनिफिट हुन्थ्यो, किनभने पब्लिकलाई आम जनतालाई चाहिएको सेवा सुविधा होइन। अब वर्ष दिनमा बन्ने बाटो होइन 6 महिनामा बनायो भने त वर्ष दिनमा त फेरि दुईवटा बाटो बनाउन सकिन्छ नि त।
हो।
त्यसो भएको हुनाले हामीले त चाँडो विकास गर्नु छ, अनि चाँडो विकास गर्नुको लागि चाहिँ हामीले धेरै एफर्टहरू लाउनु पर्नेछ, अनि अलिकति सहजीकरणहरू पनि गर्नुपर्नेछ
जस्तै अहिले पछिल्लो समय यो पार्कलाई व्यवस्थित बनाउनका लागि एउटा चाहिँ टिम बनेको छ, श्रम संस्कृति पार्क संरक्षण समिति, हाम्रो हनरी लेप्चन पुनेन्द्र लिम्बूको चाहिँ संयोजकत्वमा बनेको छ। यो बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन। यो संरक्षण समिति बनाउनु त्यो जायज हो, किनभने त्यो बनेका चिजहरूको संरक्षण कसले गर्ने भन्दा त अहिलेसम्म देखेको अहिले अघि नै मैले भने नि, नीतिकै कारणले गर्दाखेरि, गलत नीतिको कारणले गर्दाखेरि राज्यबाट बनेका थुप्रै संरचनाहरू अहिले खण्डहर बनेका छन् होइन। किनकि त्यसमा कसैको अपनत्व भएन। यो ब्रिटिसले बनाइदिएको, यो अमेरिकाले बनाइदिएको, यो जापानले बनाइदिएको भन्यो है। अनि त्यहाँको स्थानीयको त त्यहाँ केही नेतृत्वदायी भूमिकै भएन क्या त्यहाँ, मतलब अपनत्वै लिएन।
केही भएन।
बनिनु चाहिँ हाम्रै ठाउँमा बनाएको छ, तर यसो हेर्दाखेरि है यो ठेका लाएर बनेको भन्ने, अनि त्यो भएर यो मेरै हो है भनेर बनाउनुलाई चाहिँ त्यो एट्याचमेन्ट चाहिन्छ क्या। अनि पब्लिक प्लेसै भए पनि त्यसलाई एउटा त्यस्तो किसिमको समितिहरू बनाएर चाहिँ त्यसको संरक्षण गर्ने होइन। अहिले नै राज्यले सबै चिज गर्न सक्दैन, हेर्न सक्दैन, त्यो मेन पावर पनि नपुग्ला, तर हामीले बनाएको चिजलाई हामी आफै हेरौँ है भनेर जुन हिसाबले बनिएको छ त्यो स्वाभाविक पनि हो, त हुनु पनि पर्छ
अब यो सबै अब कस्तो भने तत्कालीन मेयरको भिजनमा बनेको यो पार्क अब मेयर हुनुहुन्न, अहिले त श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। अब यो पार्कहरू यसरी उहाँको भिजनमा बनेको, एउटाको भिजनमा बनेको, पछिल्लो जनप्रतिनिधिहरूले चाहिँ यसलाई व्यवस्था गरिदियो अथवा नगरको नेतृत्वले व्यवस्था गरिदियो भने त यो त फेरि समस्या आउला नि त। यसको लागि के गर्नुपर्छ?
होइन। पक्कै पनि त्यो त हुँदैन नै, किनभने चाहिँ यो ठाउँ भनेको त स्थानीय सरकारकै क्षेत्राधिकार हो होइन, क्षेत्र पर्ने भएको हुनाले र यहाँबाट नगरलाई आएको स्रोत पनि भएको हुनाले यहाँ त्यस्तो किसिमको हुन्छ भन्ने म चाहिँ शङ्का गर्दिनँ।
हजुर, हो,
एउटा चाहिँ के चाहिँ हो भने मैले अघि नै भने, नेपालमा बजेटबाट बनेका त्यस्ता धेरै संरचनाहरू बेवारिसै छ।
व्यवहारिक सेवाका छन्।
यो यहाँ मात्रै होइन, धेरै ठाउँमा भएको छ होइन। अनि त्यस्तो नहोस् भनेर हामी आफै पनि त सजग हुनुपर्छ नि त होइन। त्यति मात्रै हो। र त्यस्ता समस्याहरू भयो भने संरक्षण समितिको माध्यमबाट नगरमा गएर होइन यस्तो समस्या छ भने त्यो समस्यालाई त्यहाँबाट चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर त्यो प्रक्रियामा जाने भएको हुनाले यो पार्क चाहिँ त्यस्तो बेवारिसी चाहिँ हुन्छ जस्तो चाहिँ लागेन। हुन त अहिले पनि धेरै त्यो मर्मत सम्भारहरू गर्नुपर्नेहरू टाइमली भएको छैन होइन, पुगिरहेको छैन। त्यसो भएको कारणले गर्दा नै अघि नै भने नि राज्यसँग त्यो मेन पावर पहुँच नहोला, तर हामी आफैले पनि गर्न सकिन्छ नि त भने। किनभने अब श्रम संस्कृतिको एउटा उद्गम स्थल भनेर मानिने ठाउँमा अलिकति सबैले सकारात्मक सोच लिएर होइन यो कामहरू चाहिँ गर्नुपर्छ। हामी जबसम्म सकारात्मक हुँदैनौँ होइन तबसम्म हामी केही गर्न सकिँदैन। अब अनि आफू पनि गरिँदैन, गरेकोलाई पनि हामी अपनत्व लिन पनि सकिँदैन होइन। त्यो चाहिँ लगभग लगभग धरानमा चाहिँ हुँदैन जस्तो लाग्छ। त्यसो भएर यो मात्रै नभएर संस्कृति पार्क मात्रै नभएर अरू थुप्रै बनिएका त्यस्ता संरचनामा अहिले उपभोक्ता समिति भनेको छ नि।
हो हो,
अब उपभोक्ता समितिमा चाहिँ अत्याधिक मात्रामा सबैलाई जोडेर होइन, यो तपाईँहरूको ड्रेन हो, तपाईँहरूको बाटो हो होइन, यहाँ चाहिँ तपाईँहरूले गलत भयो भने तपाईँले रोक्नुपर्छ भनेर त्यो आवश्यकता चाहिँ छ। अहिले विशेष गरी म बजार क्षेत्रतिरको हेर्छु होइन, मैले अहिले मेरो सोसियल मिडियामा प्रायः त्यस्ता भिडियोहरूमा प्रायः हालिरहेको छु, किनभने त्यो अवेरनेस पनि जगाउनु छ।
हो हो हो
अब रोड नभएर कस्तो बिजोग धुलो धुवामा गुज्रिरहेको छौँ, अनि बल्ल बल्ल रुई कराई गरेर रोड बनाएको छ। अनि त्यो रोड चाहिँ हामी रोडमा आगो बालिदिन्छौँ है, फोहोर मैला गरिदिन्छौँ होइन, भत्काइदिन्छौँ होइन।
हो,
अब मेरो घरको ड्रेनेज वल्लोपट्टि थियो पल्लोपट्टि पराउनलाई रोड चिरेर म पाइप हाल्छु, अनि म त्यत्तिकै छोडिदिन्छु। अनि त्यो त रोड त हिजो जस्तो अवस्था भयो नि।
त्यहाँ त
अनि मेरो घर निर्माण गर्नको लागि सार्वजनिक स्थानमा म निर्माण सामग्री थुपार्छु होइन, त्यो हप्तौँसम्म म उठाउँदिनँ, त्यहाँ कति होइन समस्या हुन्छ त्यहाँ।
टाल्नु पऱ्यो नि त,
अब यस्तो कुरोहरू भए। अनि फोहोरहरू हामी अत्यधिक फाल्छौँ, ड्रेन नभएर कस्तो बिजोग हुन्छ, बल्ल बल्ल ड्रेन बनायो, ड्रेनमा प्लास्टिक फालिदिन्छौँ, बोतल फालिदिन्छौँ, घरको मैला ल्याएर त्यहाँ फालिदिन्छौँ, थोत्रे कपडा लिएर फालिदिन्छौँ होइन।
खोलामा भन्नु हुँदैन, झाडी हुनु हुँदैन।
हो, यो यहाँ पनि चेतना स्तरको आवश्यकता छ। हामी धरान उपमहानगरपालिकामा बसिरहँदा हामी चाहिँ उपमहानगरपालिकामा बस्ने जनताहरूको चेतना कस्तो हुनुपर्छ भन्ने पनि छ नि त होइन।
हो हो
अनि हामी विकास भएन होइन, फोहोर भयो भन्छौँ, तर हामी आफै फोहोर गरिरहेछौँ। त्यसो भएको कारणले गर्दाखेरि राज्यको एउटा उत्तरदायी भूमिका पनि हुनुपर्यो होइन, के आवश्यकता छ त्यसमा ध्यान पनि दिनु पर्यो र त्यो चिज जोगाउने काम त फेरि स्थानीयकै हो नि त होइन। यहाँनिर राज्य र जनता होइन चाहिँ एक अर्कामा एकदम यति नजिक हुनुपर्छ होइन। आवश्यकतामा मैले मागेको आवश्यकता अनुसार राज्यले पुरा पनि गरिदिनुपर्छ, पुरा गरिदिइसकेपछि त्यसलाई संरक्षण गर्ने होइन त हाम्रो पनि जिम्मेवारी हो नि। किनकि त्यहाँ भत्कियो भने त फेरि त्यस्तै वर्षौँसम्म हामीले चाहिँ होइन राज्यलाई गुहारिराख्नु पर्ने, कराइराख्नु पर्ने हुन्छ नि त। भनेपछि एटलिस्ट बनेको चिजलाई संरक्षण गरौँ है भन्नेमा चाहिँ त्यत्तिको हामीसँग भयो भने पनि धेरै हाम्रो त्यस्ता राज्यले बनाएका, राज्यकाबाट बनेका पूर्वाधारहरू पनि हामी जोगाउन सक्छौँ होइन। अनि त्यो चाहिँ अभाव छ। विशेष गरी म त मेट्रोपोलिटन सिटीमा बस्ने आम जनतालाई मेरो चाहिँ अनुरोध चाहिँ के हो भने हामीलाई धेरै किसिमको पूर्वाधार चाहिन्छ, सेवा सुविधा चाहिन्छ, हामी माग गर्छौँ हरेक दिन होइन, कराउँछौँ। अनि कराउँदा कराउँदा आएको चिजलाई व्यवस्था होइन बिगार्छौँ भने त त्यो हाम्रो पनि हामीमै कमजोरी छ।
हो,
त्यसो भएको कारणले गर्दाखेरि चेतनाको हामीसँग विकास हुनुपर्यो।
विकास हुनु पर्यो।
यदि चेतनाको विकास भएन भने हामी जति नै विकास गरे पनि हामी भोलि खण्डर भइहाल्छ क्या। त्यो एउटा खण्डर नहुनुको लागि चाहिँ चेतना
आज रामदेवसँग हामी राजनीतिक कुरा गरेनौँ, धरान उपमहानगरपालिकाको आन्तरिक कुरा पनि गरेनौँ र आज दाइसँग एउटा अन्तिममा जाँदा दाइ, अब हिजोकै स्थितिमा रामप्रसाद राई दाईलाई कहिलेदेखि देख्न सकिन्छ फेरि?
होइन। यस्तो हुन्छ, यो भनेको चाहिँ यो भलन्टियर भनेको चाहिँ लामो समय कसैले पनि गर्न सक्दैन, इभन अमेरिकाकै मान्छेले पनि गर्न सक्दैन। केही समय भलन्टियर भनेको चाहिँ गर्ने हो। अब त्यो चाहिँ लगभग लगभग मेरोबाट चाहिँ त्यो भलन्टियरको त्यो कोटा चाहिँ होइन मेरो चाहिँ प्याक भएको हो होइन।
समाप्त भयो
अब गर्न सकिन्छ छोटो होइन, जस्तो हप्तामा एक दिन गएर एक दुई घन्टा होइन केही गर्न सकिन्छ, तर लामो समय त्यहीँ छिरेर होइन त्यो
चाहिँ अलिक असम्भव होला,
महिनौसम्म होइन त्यो चाहिँ अलिकति असम्भव छ, किनभने धेरै कुरोहरू हुन्छन्।
पारिवारिक रूपमा पनि आफ्नो पर्सनल व्यक्तिगत पनि हेर्नुपर्ने हुन्छ।
त्यसो भएको कारणले गर्दाखेरि र अर्को कुरो भन्छ इन्ट्रेस्टको कुरोहरू पनि हुन् होइन। अब आफूलाई इन्ट्रेस्ट भयो भने गर्न सक्ने अवस्थाहरू पनि हुन्छन् फेरि होइन। यो होइन कि गर्नै नसक्ने हो, तर मुख्य चाहिँ इन्ट्रेस्टमै पर्ने कुरो त्यो भन्नाले अब पहिला जस्तो अवस्थामा चाहिँ अलिक मुस्किलै हुन्छ भेट्न।
हस् हस् दाइ, धन्यवाद।
Thank you.